सुन हो कि फलामा, सुन हो कि फलामा, तिमीलाई माया लाउँ कि म नलामा, मलाई धेरै टेन्सन छ। ओहो ओहो ओहो, मिठाईको भाँडामा हाम्रो अचार स्टोर गरेर चाहिँ एक दिन एउटा राम्रो सिसाको भाँडा लिएर आउनु पर्यो। हो, गुड मर्निङ साथीहरूलाई। पसिना पसिना, हत्तेरी पसिना कति धेरै आउँछ मेरो, खल खल भएछ है। आ अरे छ, सुकेको जिउमा लुकेको के हो। फ्यामिली हाम्रो सिक्स प्याक यहाँभित्र छ, सबैको छ। छैन, ठिकै छ। सिक्स प्याक्सको लागि कोही उस गर्नु छैन। हो हो, बिहान उठेर भाग्न पाएको उठ्नै गाह्रो हो कि, उठेपछि दिन सुरु भइहाल्यो। तर उठ्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ। ल, आज चाहिँ घरमा कुखुरो काट्ने कार्यक्रम छ। 10वटा कुखुरा काट्ने। अब त कुखुरा पनि एउटै कुखुरा 4-5 केजी भइसकेको छ। हो, हेरौँ, काटेर बरु भयो भने अचार बनाएर मस्त राख्नु पर्यो। ल, हाम्रो कुखुराको कटाइ सुरु भयो। यहाँ हाम्रो बिहानको ग्रिन टी, मेथी जिरा चिया। ल साथीहरू, अब चाहिँ हाम्रो काम सुरु भयो। पानी तात्दैछ, हल्का अलि तात्न दिनुपर्छ। कुखुरा चाहिँ अलिकति बल्ल भुत्लाउन सजिलो हुँदो रहेछ। अलिक चट्ट चट्ट काटिदिनु है। कुखुरा त 3-4 केजी त रहेछ है। ए कुखुरो फेरि देखाउनु न, फेरि रगत सगत अलि राम्रो हुँदैन। ओइ ओइ दोलब जुकी हो जुम्लुङ हो। अब त ग्यास मार्दै हुन्छ यार। डुब फेरि। हो हो, मजाको भएछ कुखुरा त। अथा ओइ फुस्क्यो फुस्क्यो फुस्क्यो, पानी तातो पातो। ओ ल, ए ओ कुखुरा चाहिँ 5 4.5 केजी। यो दुबो हिरो पोल्दै गर्नु त हो, त्यो मलाई राखिदिनु। ला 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 ला, हो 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 हो, 10वटा कुखुरा काट्ने भनेको आज है। छाती छातीको चाहिँ उस गर्छु कि अचार सचार बनाइराख्नु पऱ्यो। खुट्टा नि, यो खुट्टाहरू चाहिँ राख्छु। अथा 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 अथा, ओ ओ ओ ओ था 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 था, पानी त धेरै तातो भएछ कि, अर्को एउटा बोरा पनि ल्याउनु पऱ्यो नि त। अथा था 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 था, ओए ल, आची आची छ यता आउनु।
भित्र
चिच्ची खाने हस् हामी। लगभग यो चाहिँ एभरेजमा चाहिँ कोही 3 3.5 केजीभन्दा माथि, 3.5 कोही 4, एभरेजमा भनौँ न 3.5 केजीको जति रहेछ। साह्रै ठुलो भन्दा नि 5 केजीको त छैन हो। आज चाहिँ यताउता गरेर जस 35 धन्न त 40 केजी कुखुरा काट्छ चाहिँ काटियो। ए यो खुट्टाहरू एक दिन मजाले फ्राई गरेर खानुपर्छ यिनीहरू। खुट्टा नाइट हुन्छ एक दिन, काट्दै फ्रिजमा राख्ने। चिकन डायमन्डहरू छ, सँगालेर राख्नु। आज 10वटा चिकन डायमन्ड हुन्छ। घरको अर्ग्यानिक कुखुरा, धेरै कालो पनि नगर्न। अब चाहिँ यो मेरो पालो भनेको अब यो खुट्टा खाने कुखुराहरूको अब पिस पिस कट पिसहरू बनाउने होइन। ओहो, आन्द्रा भुँडी निकाल्न बाँकी छ होइन, आन्द्रा भुँडी त निकाल्नै बाँकी छ त। छाती छाती राख्छु यो भाइ। पहिला त चिकन टेन्डर, चिकन विङ्स, डायमन्डहरू सेपरेट सेपरेट गरेर राख्ने। यहाँबाट आन्द्रा भुँडी कलेजो पाक्रो हो, कलेजोहरू पोल्दै खानु भयो अझ मजा आउँछ। कलेजो पोलेको कलेजो चाहिँ मिठो हुन्छ। अनि यो चिकनको मुटु राख्नु पऱ्यो कि हिजो एउटा राखेर पोलेर राखेको त कति छिटो कागले नै चोरेर लगिसकेछ। अब प्रोसेसिङतिर लाग्दैछु। अब डायमन्ड छुट्याउने, छाती छुट्याउने होइन, ढाड मासु सबै छुट्याएर प्लास्टिकमा सानो सानो पाउचमा राख्ने हो क्या, त्यसरी पछि खान सजिलो हुन्छ। धेरै टेन्डर कतिवटा 10वटा चाहिँ 20वटा टेन्डर निक्लिनु भयो। ठिकै, यो चाहिँ निकाल्दै राख्छु। यो चाहिँ साह्रै राम्रो चिज रहेछ क्या, कस्तो दामी छ। ल म चाहिँ अब यहाँ चाहिँ अचारको लागि है मासु काट्दैछु, तर आज मैले एउटा दामी प्लान स्टार सुझेको छु म चाहिँ होइन। अब यत्रो मासु काटिएछ, अलिअलि त यसो चाख्ने साख्ने काम त गर्नु पऱ्यो होइन। भाग लगाएपछि ए यो चाहिँ हाम्रो चिकनको लोवर ब्याक के, मलाई चाहिँ चिकनको यो पार्ट चाहिँ यस्तो मनपर्छ है, रसिलो दामी हुन्छ। त्यो आज यो रोस्ट गर्न लागिरहेको है। अस्ति हेऱ्यो रोजमेरी रहेछ है, मान्छेहरू ए भुत्ला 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 भनेर रोजमेरी हो होइन। हल्का फुल्का एउटा त कता कता हुन्छ, तर कतैतिर भुत्ला हान्ने त यसो पाकिसक्यो भुत्ला जस्तो देखेर है, त्यही भएर मान्छे भुत्ला भुत्ला भनिदिरहेको थिएँ। भुत्ला होइन हौ, रोजमेरी। अब टन्न कति धेरै मासुहरू राखिरहेको थिएँ मैले कागलाई दिन्छु भनेर है, बाबा त फोहोरमा फालिदिनु भएछ क्या हो। अब एउटा कलेजो खाऊ ल, आइज आइज। कहाँ म हेरिन्जेलसम्म त बसेर अगाडि बस्यो भने त खाना नआउने, अहिले लुकेर हामी गएपछि मात्र। अहिले अब यहाँ मान्छे बसेन त यो तातो तातो पनि चोरेर लाँदो रहेछ। त्यसका बाद ओहो मेरो अलिकति डढिहालेछ नि त यार, आँखटी दुर्घटना घटी भइहाल्छ। कालो कालो जस्तो डढेको, डढेको त डढे होइन है। अब हल्का फुल्का सिजनिङ डायमन्ड भन्नु चाहिँ अलिअलि हल्का फुल्का प्यान आगो हिट बेसी भएछ। ल ल खाना खाने त भोक लाग्यो।
एक कन्ठी चाहिँ खानु है।
हो त्यो खाना खाने हो त्यो कलेजो पाङ्रा बरु कतिको के छ है हो त्यो।
मिठो हुन्छ, खाऊ।
खानु।
तिमी के खान्छ ल मन खुसी।
खा खा तिमी पनि।
यो किन काट्नु?
कागले मासु लगाएर
लग्यो?
लगिरह।
लागेन नि।
आइ ढाकिरहेको त हुन्छ नि।
त्यो ओहो हावाले उडाउँछ फेरि हो त्यसरी।
यो किन
हो
कन्चितमा हाल्नु होला।
भन हालेछ खाऊ।
हाले त।
किन लुलो लुलो?
यो पनि खाऊ न, यो पनि मिठो हुन्छ।
म त यही लाग्छ।
हजुर।
ए यो भित्रकै हो?
यो हल्का फुल्का स्न्याक्स है।
किन?
डायमन्ड खाइदेऊ।
म त यो नै
कहाँ हात चिप्लेर कहिले ढाक्नुपर्ने लैदिन्छ। धेरै नखानु न।
हुन्छ राखेको थिएँ मैले, म त पाङ्रा ठिक लाग्छ, कलेजै पोलेको थियो हुन्छ।
अलिकति तातोमा।
पाकेछ कलेजो।
बाबाले खाने भन्थ्यो नि त कलेजो त।
राख्दैन अहिले, राख्दैन बाबा अहिले, बाबा बाबा उठेपछि खानुहुन्छ।
कहिले?
यो अलिअलि खानु है, अहिले भातसित त्यो रोस्ट खाने बच्चाहरूले पनि खान्छ भयो।
कस्तो
अब त्यो डायमन्डहरू खानु।
डायमन्डमा दाँतले च्याप्नै नसक्ने।
कप्पा
कस्तो रहेछ ल। म खानु।
कप्पा खायो।
मुखमा कस्तो रहेछ क्या ठुलो है।
आज ठिक थियो, आज ठिकै, त्यत्रो साह्रो ठुलो पनि थिएन, ठिकैको छ कुखुराहरू। बत्ती
गयो।
आज चाहिँ यत्रो मासुको हामी अचार बनाइन्छ। ल मासुको चौटो भयो, अलिक ठुल्ठुलो भयो है जस्तो लाग्यो, अलि सानो सानो भयो। तर अहिले फ्राई गरिदिएपछि यत्रो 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 सुक्रेर जान्छ हौ, अलिक सानो सानो हुन्छ। अहिले यो अलि एकछिनपछि पकाइन्छ है, हल्का नुन हालेर थोरै म्यारिनेट गरेर राखौँ। हला क्योरिङ प्रोसेस हल्का नुन त धेरै नहालौँ भरे फेरि। यति राखौँ, चुइँ चुइँ फ्राई गरिदिउँ। अहिले मासु ठुल्ठुलो छ भने कि एउटा दुइटा अलिअलि सानो सानो पिस गरिदिन्छु, केही छैन। चुइँ चुइँ कति केजी होला है? ओ 6-7 केजी त छ हौ। अब हाम्रो चिकन पाक्यो, अब भात खानु पर्ता है। हो लमजुङे सहरमा अचार यो गयो हो, अचार। ल अचार खानु है तपाईँहरू। ल यो चाहिँ हाम्रो यी पछाडिको ढाडको भएको यो मासु कस्तो मिठो हुन्छ हौ।
त्यो पनि मिठो लाग्छ त त्यसरी
म त त्यो चिकन रोस्ट बनाउने बेला यो रसिलो हुन्छ,
डाइरेक्ट मारिदिउँ होइन भयो।
छुट्टै पकाउँदा बरु कतिको रसिलो हुन्छ है। अहिले हुन्छ हो, अलिक पानी हालेर गर्नुपर्ने।
अलि यो मिलाइदिनु त आमा यता बस्नुहुन्छ होला।
ए लियो ससा खाऊ खाऊ,
अब कसो गरेर खाने होला?
कुनै एउटा खाऊ न, जुन खाने ल, जुन पनि एउटा खाऊ, जुन खाने।
खानु त खाने हो, कुन खाने? पछाडि त सबै खान
कामले है।
खान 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 खान।
खानु मात्र खानु है।
ओहो ल यो चाहिँ हाम्रो दिनको अब यो खाएर बल्ल अचार सचार बनाउनु पर्छ हौ म त।
यहाँ यसरी मोमो गरेर खानु
ल
अब मासु खायो भने
यो त खान सक्दैन होला है।
खोइ अँ
कोक हाल्यो
हालिसक्यो बुबु त भन्नु।
कस्तो मिठो।
यसरी कोक हाल्नु
कुन हाल्ने मा? ठुलो हाल्ने?
ठुलो हालिदिनु।
अब जुन सानो खाले सानो ठुलो मान्छ
यसो हड्डी मात्रै खाने त मासु त थोरै छ।
म त ए ल ल ल ल खाएँ है।
हजुर
हड्डी मात्रै खायो।
खाँदा हो कस्तो रसिलो, रसिलो त अलि अब उस मात्रै भएर रसिलो त्यति भएन, तर मासु चाहिँ मिठो छ। रोस्ट गरेको मासु छुट्टै मजा आउँछ।
म पनि
ओ ओ ओ ओ खा खा,
यो हालेको क्या मजा होइन।
मजा आएन। नुन पहिल्यै नुन छ कि नुन चर्को हुन्छ?
मिठो हुन्छ क्या।
होइन नुन चर्को होइन, पिरो पाइने क्या।
के हाल्यो?
चटनी, अझ चटनी रे करेन्ट ए अर्को बल्ल मजा आयो।
खाना खानु यो।
अलिकति साह्रो पनि
मैले रोस्ट गरेर
अन्त भातमा पानी अलिक धेरै भयो भने
त्यो त भयो।
सिँगै रोस्ट गर्ने बेला यो तल हुन्छ, त्यसलाई अलिकति उसो हुन्छ नि त, अलिक सुक्खा सुक्खा हुने, यो चाहिँ अलिक सुक्खा सुक्खा, तर यो भाग कस्तो मिठो हुन्छ है।
कुन भात?
छाला त चटक्क भएछ है।
यहाँ यो भाग चाहिँ कस्तो मिठो हुन्छ।
कुन चाहिँ तल हो?
यो हड्डी सबभन्दा मिठो पार्ट यो हुन्छ।
छाला साह्रो
छाला झन् क्रिस्पी क्रिस्पी नि,
क्रिस्पी भएर बल्ल मजा आयो।
चिकनलाई देऊ है
अनि बल्ल मजा आउँछ। हो त्यसरी खाँदा।
यस्तो गऱ्यो।
पाँचवटा पाँचवटा रहेछ बच्चाहरू, पाँचवटा पाँचवटा।
एक एक खाएर
एक घन्टा भातसित मिठो हुन्छ।
भात होला नि।
त्यो अर्को उस त्यो चिकन फ्राई गरिदिउँ कि नगरिदिउँ बच्चालाई अलिअलि।
यति दिए त हुन्छ होला।
खान्न कि?
सानो दुइटालाई खानु होला।
सानो दुइटाले मात्रै खान्छ, अर्को त खान्छ नि।
सानो दुइटा कलेजी त खान्न, त्यो उसहरू खान्छ क्या।
मासु ल्याएर त्यहीँ खायो, त्यो पनि फालिदियो नुहाइले। एउटा त खायो, अर्को त खाँदै खाएन। सानो सानो
के अरे यस्तो खालमा एउटा मासु हुन्छ, यसलाई के बोन मासु भन्थ्यो होइन, लभली बोन मासु कि के भन्छ हौ।
कराङ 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 गरेर खाऊ।
बगेछ
मिठो हुन्छ मासु, धेरै होइन हड्डी मात्रै यिनीहरू त।
गर्दैछ।
म त त्यो मासु नै मिठो लाग्यो।
अझै होला है।
त्यो सुकुटी के अरे त्यो पोलेको पो मिठो भएको थियो त।
हो,
सुकुटी पनि मिठो थियो।
म त कोक पुगेन।
तर तिमी त
अहिले त्यो मासु धेरै खायो क्या।
खान्न भन्दै थियो नि।
Chicken tender यो यहाँ राखौँ। हाम्रो केटकेटीहरू अब स्कुलबाट आयो, यिनीहरूलाई अलग खाजा बनाइदिनु पऱ्यो के। यो चिकन टेन्डर ए सफ्ट छ, चिकन टेन्डर केएफसी बनाउँछु। हिजो केएफसी त्यो के अरे केएफसी 6 जुलाईको केएफसी खाना भनौँ न, एक मन्थ गएर लिएर आऊँ कि जस्तो लागिरहेको थियो। यो एउटा किन्दाखेरि अर्को फ्री भनेर दुईवटा बकेट लिएर आउँला भनेर सोचेर बसिरहेको थिएँ। ठिकै भयो नगएको भने गयो भए बाफ्रे भिडभाड हुने। झन् काठमाडौँमा त मोरले बाँड्नै नसकेर चुक्कुलै बन्द गरिदिएको थियो भन्दै थियो। धेरै कति महँगो लिन्छ केएफसी पनि फेरि 8 पिसलाई अरू दिनमा 1800 रुपियाँ रहेछ फेरि। धन्न वेन्स के बुधबार चाहिँ कति रुपियाँ 1200 1100 कति रुपियाँमा पाउँदो रहेछ। बाफ्रे जम्मा 8 पिसको 1800 1900 रुपियाँ, ट्याक्स भ्याट सबै आज। हो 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 ल यति बनाएर नि अचार बनाउँछु। Ballerina cappuccino. ओ कस्तो मजाको दामी भयो त हौ। Crispy crunchy tender. ल ना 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 यो चिकन टेन्डर लगाएर साथी, यो चाहिँ चिकन टेन्डर आज केएफसी चिकन टेन्डर बनाइदिएर आएँ ल। हो हो ल आज त दिनभरि पकाएको पकाइ। कस्तो सफ्ट हुने हो अझ मजाको। यो पाक्न धेरै टाइम पनि लाग्दैन, छुच्छ राखेँ है, 6-7 मिनट नै पाइहाल्छ। सक्यो। कति केजी मासु छ हौ त्यहाँ हो है। 7-8 केजीको त अचार बन्छ। धन 10 केजी होला खै जो।
अन्दाज। हा फ्राई गरेर राखिदिएपछि चुप्रो चुप्रो खायो। अहिले बनाउँदा पो यत्रो धेरै धेरै भएर बनाइसकेपछि यत्रो हुन्छ अनि 2 दिनै सकिन्छ। यो मायोनिजसित खान मिठो हुँदो रहेछ। यो चिकन टेन्डर। ओ ओए मासु खस्यो। अलिअलि गर्नुपर्छ, एकैचोटि धेरै लट नगरौँ है फेरि। पहिला अदुवा फ्राई। अब चाहिँ अलिकति तोरीको तेलमा चुइँ उस गरिदिउँ न। अब यो बाटो मेरो हो कि म यो बाटोको तेरे मासु यार। कता गयो? हो हो हो, नुन चाहिँ थोरै हाल्छु, अघि नै हालेछ है। हाम्रो यो पिरो अचार लौजा।
तिल पनि हालिदिउँ। ल ल ल, ओ ल भयो, अब धेरै मसला डढाउनु नि हुँदैन। ल साथीहरू, पाक्यो मेरो अचार अब। हो हो हो, अच्छा म त अचार त पाक्यो, फेरि त हाल्नै बिर्सेछ। ल एकछिन सेलाएपछि अलिकति कागती सागती मोलिदिन्छु, अनि त्यसको पछि भयो, ठिक भयो, अचार राम्रो रेडी हुन्छ। नुनचरको त्यही माथि बेसार छ, मलाई धेरै नचलाउ प्रेसर छ। सुन हो कि फलाम, सुन हो कि फलामा, सुन हो कि फलामा, तिमीलाई माया लाउ कि म नलामा, मलाई धेरै टेन्सन छ। ओहो ओहो ओहो, मिठाईको भाँडामा हाम्रो अचार स्टोर गरेर चाहिँ एक दिन एउटा राम्रो सिसाको भाँडा लिएर आउनु पर्यो। यो चाहिँ हाम्रो हिजो बनाएको अचार आज बसेर खाइँदैछ। भरे केटकेटी देखेर सबै आजै सकिन्छ। ल सायद म त लिएँ। हो, यो हाम्रो बिहानको खाजा, खाजा अरे खाना। Not bad. अमिलो नुन ठिक हो, मुनि चाहिँ नुन अलिकति कता त कम भयो जस्तो लाग्थ्यो, त ठिकै भयो। मासु चाहिँ अलिकति बेसी नै फ्राई गर्दैछ क्या, भएर हुन त सुकुटी अचार जस्तै भयो। Not bad, यतिको त राम्रो हो। मैले मसलाहरू हिजो पहिला फ्राई गरेर, मसला फ्राई गरेर हालौँ कि सोचेको थिएँ, तर अलिक तेल कम भएछ क्या हो। टन्न तेलमा मसलाहरू फ्राई गरेर पछि मोल्नु पऱ्यो, पछि मासु हालेर मासुमाथि मसला हालेछ। यो अमिलो चाहिँ भने जस्तो टक्क भएछ। अचार भनेपछि अमिलो नआयो भने त मजै भएन। पिरो चाहिँ त्यस्तो चारो पिरो छैन। अर्कोचोटि यस्तो पिरो टन्न खुर्सानी हाल्यो, पिरो बनाएको छ। फ्राई भनेपछि मासु धेरै खाने त होइन, तर हिजो फ्राई मासु खाइ खाइ पुरा माथिको छाला लगेर म खाना खान्छु जहिले पनि अचारमा के भनौँ न, खाना तरकारी सरकारीमा धनियाँ प्याज छर्किन्छ नि त, मार्कन धनियाँ र प्याजहरू होइन खुर्सानीहरू यसमाथि हाल्यो भनेर अचार पाकेपछि मजाले काटेर बसिरहेको रहेछ। पछि भयो यसो सोचेको प्याजहरू हाल्यो भने त फेरि फ्राई प्याज त हाले त केही नै हुन्थेन ल, काँचो प्याज त फेरि। अझ यो अचार अलि दिनपछि अलिकति रसहरू भिज्दै गयो भने, मैले अलिक ओभर फ्राई गरेँ, त्यो अलिक सासरो भयो, छिट्टै रस भिज्न पाएन, अझै अलिकति तेल कम भयो। अनि यसमा चाहिँ अझै अलिक हल्का योभन्दा थोरै लाइट फ्राई गरेर हालेर भिज्छ नि त, हो त्यसरी गर्छु। अर्को फ्राई गर्न धेरै तेल पनि चाहिँदैन रहेछ, 1 लिटर तेलले मजाले हुँदो रहेछ। यो चाहिँ हाम्रो फर्स्ट टाइम मासु अचार पनि बनायो। वाह, खाना चाहिँ रमाइलो। माथितिर खाना लगायो। गुड।